नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी न्युटनको सेकेन्ड ल, जसले हामीलाई फोर्सको म्याग्निट्युड र डाइरेक्सन बारे जुन नलेज छ त्यो दिन्छ र यो पनि निर्धारण गर्छ कि हामी कति मास रहन्छ भने त्यहाँ कति फोर्स लगाउँछौँ वा कति मास कारणले कति फोर्स आउँछ, ती सब कुरा हाम्रो न्युटन्स लले भनेको छ। सो न्युटन्स लले बेसिकली फोर्सको जुन म्याथमेटिकल डिस्क्रिप्सन छ त्यो म्याथमेटिकल डिस्क्रिप्सन हामीलाई दिएको छ। हामी सबभन्दा पहिला पढौँ कि न्युटन्स सेकेन्ड लले के भनेको छ। Acceleration produced in a body is directly proportional to the force applied as well as inversely proportional to the mass of the body. So कुनै पनि अब्जेक्टमा जब एक्सेलरेसन जुन प्रोड्युस हुन्छ त्यो फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। सो यस कुरालाई हामी सबभन्दा पहिला नोट गरौँ। मानव एक्सेलरेसनलाई मैले ए ले डिनोट गरेँ भने फोर्सलाई एफ ले। सो ए is वा acceleration is directly proportional to the force applied. यसको मिनिङ यो हुन्छ कि मानौ मैले सेम अब्जेक्ट भएका दुईवटा अब्जेक्ट लिएँ वा सिम्पली एउटै अब्जेक्ट छ र म त्यसलाई सबभन्दा पहिला अलि थोरै फोर्सले हिट गरेँ भने त्यो धेरै थोरै डिस्टेन्समा मुभ गर्छ, तर यदि मैले धेरै बढी फोर्सले हिट गरेँ भने त्यो धेरै बढी डिस्टेन्समा मुभ गर्छ, धेरै बढी छिटो एक्सेलरेट हुन्छ। सो सिम्पल हाम्रो फर्स्ट ल धेरै जेन्युन छ, एक्चुअली फर्स्ट स्टेटमेन्ट धेरै जेन्युन छ कि यदि मैले फोर्स बढाएँ भने त्यहाँ एक्सेलरेसन बढ्न जान्छ। भने अब हाम्रो सेकेन्ड जुन स्टेटमेन्ट छ त्यो सेकेन्ड स्टेटमेन्टले भनेको छ as well as inversely proportional to the mass of the body. So मैले फेरि यहाँ एक्सेलरेसनलाई ए ले डिनोट गरेर र मासलाई एम ले डिनोट गरेर लेखेँ यहाँ। So A is inversely proportional to the mass of the body. यहाँ इन्भर्सली प्रोपोर्सनल कुनै नयाँ सिम्बल आउँदैन, हामी बेसिकली 1 बाई एम लेख्छौँ अर्कोपट्टि। सो यसको मिनिङ हुन्छ यदि मैले मास बढाएँ भने एक्सेलरेसन घट्छ, यदि मास घट्यो भने एक्सेलरेसन बढ्छ। यसको सिम्पल मिनिङ यो छ कि मैले मानौ फोर्स एउटा कन्सटेन्ट राखेको छु, म सेम फोर्सले आफ्नो फोनलाई र सेम फोर्सले डेस्कलाई पुस गरेँ भने धेरै बढी एक्सेलरेट कुन हुन्छ? जेन्युन एन्सर छ फोन धेरै छिटो एक्सेलरेट हुन्छ। किन? किनभने यसको मास थोरै छ। सो हाम्रो सेकेन्ड जुन स्टेटमेन्ट छ त्यो पनि धेरै जेन्युन छ। अब हामी यी दुवै स्टेटमेन्टलाई कम्बाइन गरेर लेखौँ। सो हामी जब यी दुवै स्टेटमेन्टलाई कम्बाइन गर्छौँ भने हामी पाउँछौँ acceleration is proportional to F by M. Okay, यसलाई अझै मिलाएर लेख्नु पर्दा हामी लेख्न सक्छौँ or F is proportional to MA. Okay, good. तर यहाँ हामीसँग प्रोपोर्सनालिटीको साइन छ। प्रोपोर्सनालिटीको साइनले एक्ज्याक्ट भ्यालुजहरू के के छन् त्यो हामीलाई भन्दैन। त्यसका लागि हामीले यहाँ इक्वल टु साइन चाहियो र प्रोपोर्सनालिटीको साइनलाई इक्वल टुको साइनमा चेन्ज गर्नको लागि हामीले एउटा प्रोपोर्सनालिटी कन्स्टेन्ट इन्ट्रोड्युस गर्नुपर्छ। सो हामी यहाँ भन्न सक्छौँ let the proportionality constant be K. म यहाँ लेख्दिनँ तर मानौँ त्यो प्रोपोर्सनालिटी कन्स्टेन्ट के छ भने हामी यहाँ लेख्न सक्छौँ कि F is equal to K times MA, जहाँ के को केही युनिट होला त्यो अहिले हामीसँग थाहा छैन, के को केही भ्यालु होला त्यो पनि थाहा छैन हामीसँग। सो हामी बेसिकली भन्न सक्छौँ F is equal to K times MA। भने अब हामी हेरौँ कि जुन के छ त्यो के को भ्यालु हामी थियोरेटिकली निकाल्न सक्दैनौँ। जब सबै भ्यालुजहरू यहाँ डिफाइन्ड छन् भने के को भ्यालु हामीले एक्सपेरिमेन्टली निकाल्नुपर्छ। तर यहाँ हामीलाई थाहा छ कि हामी यसले फोर्सको डेफिनिसन नै निकाल्दैछौँ। यसको मिनिङ भयो कि फोर्सको युनिट्स कति छ ती सब कुरा हामीलाई थाहा छैन अहिले। सो हामी भन्न सक्छौँ कि एम जुन छ मास अफ अ बडी जुन केजी छ हामीलाई थाहा छ, ए जुन छ acceleration produce in a body त्यो मिटर्स पर सेकेन्ड हुन्छ त्यो पनि थाहा छ हामीलाई, भने फोर्स कति हुन्छ त्यो थाहा छैन। सो मानौँ कि 1 केजी फोर्स मैले लगाएँ भने 1 meters per second square acceleration भयो भने म त्यसलाई 1 न्युटन फोर्स भन्छु। मानौ यो मेरो फर्स्ट एजम्पसन तपाईँ भन्न सक्नुहुन्छ, यो एजम्पसन छ किनभने मलाई फोर्सको बारेमा केही पनि थाहा छैन। सो म फोर्सको युनिट्स यहाँ निर्धारण गरेँ। यदि 1 केजी अब्जेक्टमा मैले 1 न्युटन फोर्स लगाएछु भने त्यो 1 मिटर्स पर सेकेन्ड स्क्वायरको स्पिडले वा एक्सेलरेसनले एक्सेलरेट हुन्छ। सो म यहाँ भन्न सक्छु कि if m is equal to 1 kg, A is equal to 1 meters per second square, यो थाहा छ हामीलाई, तर फोर्स थाहा छैन। सो मानौँ कि यस्तो कन्डिसन हुनको लागि फोर्स हामीले 1 न्युटन लगाउँछौँ। यो हाम्रो 1 न्युटन फोर्सको डेफिनेसन नै भयो। यसरी लगाएमा हामी भन्न सक्छौँ कि F is equal to MA मा सबभन्दा पहिला भ्यालु राखौँ। सो F को भ्यालु हुन्छ हाम्रो 1 newton. So 1 is equal to K को भ्यालु त्यो थाहा छैन हामीलाई, सो K times मासको भ्यालु त्यो पनि थाहा छैन हामीलाई, एक्चुअली त्यो थाहा छ त्यो 1 केजी छ, सो हामी एक्ज्याक्टली 1 केजी नै राखौँ। भने एक्सेलरेसनको पनि भ्यालु हामीलाई थाहा छ 1 छ। सो अब हामी यहाँबाट हेरिरहेछौँ कि के को जुन भ्यालु आउँछ त्यो भ्यालु हाम्रो 1 हुन पुग्यो। ओके, सो अब हामी जुन इक्वेसन छ येलो कलरको, त्यस येलो इक्वेसनमा हामी के को भ्यालु राखौँ। सो हामी पाउँछौँ F is equal to m times a। Okay, यो भयो हाम्रो डेफिनेसन फोर्सको। तर एउटा कुरा हामीले ध्यान राख्नुपर्ने यहाँ कि हामी जुन के को भ्यालु यहाँ निकालेछौँ त्यो के को भ्यालु हामी जेनरली निकाल्न सक्दैनौँ, लाइक थियोरेटिकली हामी यसरी निकाल्न सक्दैनौँ। त्यो केसमा जब हामीलाई सबको भ्यालुजहरू थाहा छन्, लाइक एफ को मिनिङ थाहा छ, एम को मिनिङ थाहा छ र ए को मिनिङ थाहा छ भने हामी के को भ्यालु निकाल्न सक्दैनौँ। तर यहाँ हामीलाई एफ को मिनिङ थाहा थिएन, सो हामी एफ को मिनिङ यसरी डिटरमाइन गर्यौँ कि त्यस कारणले हामी के को भ्यालु पनि निकाल्न सक्यौँ। यदि एफ को मिनिङ वा एफ को भ्यालु हामीलाई थाहा रहन्थ्यो भने हामी यसरी गर्न सक्थेनौँ होला, हामीलाई एक्सपेरिमेन्ट डिजाइन गर्नु पर्थ्यो यसको लागि। सो यसरी हामीले F is equal to MA यहाँ निकाल्यौँ। यसको मिनिङ के हुन्छ अब हामी त्यो बुझौँ। यसले सबभन्दा पहिला हामीलाई भन्छ कि कुनै पनि जुन फोर्स लागिरहेछ त्यो फोर्स मास टाइम्स एक्सेलरेसन हुन्छ। तर यहाँ कुन फोर्स लागिरहेछ? यहाँ अनब्यालेन्स्ड फोर्स लागिरहेछ। सो हामी simply F is equal to MA लेख्छौँ, तर यहाँ हामीले जेनरल इक्वेसन लेख्नु पर्दा हामी sum of all forces is equal to m times a लेख्छौँ। यसको मिनिङ भयो कि जति पनि फोर्स लागिरहेछन् ती सब ब्यालेन्स भएका छन् भने हाम्रो एक्सेलरेसन जिरो हुन पुग्छ। मास त जिरो हुन सक्दैन, सो एक्सेलरेसन जिरो हुन पुग्छ, किनभने सब फोर्स ब्यालेन्स छ भने फोर्सको म्याग्निट्युड कति हुन पुग्छ? जिरो। सो एक्सेलरेसन पनि जिरो हुन पुग्छ। तर यदि सब फोर्सहरू ब्यालेन्स छैनन्, त्यहाँ अनब्यालेन्स फोर्स छ भने जतातिर फोर्स लागिरहेछ, जुन डाइरेक्सनमा फोर्स लागिरहेछ त्यस डाइरेक्सनमा नै हाम्रो एक्सेलरेसन हुन्छ। सो मानौ यो अब्जेक्ट छ हाम्रो, यस अब्जेक्टमा मैले केही फोर्सेसहरू बनाएँ। यसपालि मेरो येलो कलरको फोर्स ब्यालेन्स फोर्स हुनेछ। सो मानौ कि यहाँ फोर्स लागिरहेछ हाम्रो राइट ह्यान्ड डाइरेक्सनमा र लेफ्ट ह्यान्ड डाइरेक्सनमा। ओके, सो यहाँ हामी हेर्न सक्छौँ कि यी दुवै फोर्सेसहरू ब्यालेन्स छन्, तर यहाँ एउटा यदि ग्रिन फोर्स लाग्यो जुन कि अलि कुनै बाङ्गो एङ्गलमा छ, यतातिर लागिरहेछ भने यहाँ जतातिर अनब्यालेन्स्ड फोर्स लागिरहेको छ त्यतातिर नै हाम्रो अब्जेक्ट एक्सेलरेट गर्न थाल्छ। सो हाम्रो अब्जेक्ट त्यही डाइरेक्सनमा मुभ गर्न थाल्छ, किनभने हामीलाई थाहा छ कि फोर्स एउटा भेक्टर क्वान्टिटी छ, यसको म्याग्निट्युड त पक्कै पनि हुन्छ जुन कि हामी यस इक्वेसनले निकाल्न सक्छौँ वा यस इक्वेसनले निकाल्न सक्छौँ, तर डाइरेक्सनको लागि पनि हामी केही भ्यालुजहरू निकाल्न सक्छौँ, कति एङ्गलमा छ त्यो सब कुरा निकाल्न सक्छौँ। ओके, सो यो छ हाम्रो मेन इक्वेसन। ओके, सो यसरी हामीले न्युटनको सेकेन्ड लबाट जुन हाम्रो फोर्स छ यसको एक्चुअल डेफिनेसन पत्ता लगायौँ। अब हामी नेक्स्ट भिडियोमा न्युटनको थर्ड लको बारेमा बुझ्नेछौँ।